भन्दा अलि 100 मिटर तल आएर बसिरहेको छौँ। फेरि फिर्ता गइरहेको छौँ। हाम्रो दाजुले चलाउँदै हुनुहुन्छ यहाँ। Good morning everyone and welcome back to our new video. This is another day at Chitlang. अहिले हामी चितलाङको बिहानै टाइम भइरहेको छ, 8 बज्न केही टाइम बाँकी छ। अहिले हामी चितलाङको बिहानै घाम ताप्न भनेर आएको छौँ। जति सोचेका छौँ त्योभन्दा अलिकति बढी भन्दा नि थोरै बढी नै चिसो रहेछ यता। अब हामी जुन ठाउँमा बसेका छौँ त्योभन्दा अलिकति उकालो चढेर फेरि ओह्रालो झरेर भनेपछि एक डाँडा कटेर फेरि हामी अर्को ठाउँमा आएर बसिरहेको छौँ। अहिले हामी के यस्तो ठाउँमा आएर बसिरहेको छौँ है। तल सबै पोली हाउस मात्रै छ। अब ग्रिन हाउस के पोली हाउस के भन्छ यसलाई। अब यहाँ चाहिँ जुन बाटो हामी आएको थियौँ पुरै कच्ची थियो, मैले देखाइसकेको थिएँ प्रिभियस भ्लगमा। यो चाहिँ हाम्रो नयाँ भ्लग हुन गइरहेको छ। यो बाटो चाहिँ पुरै भित्रको बाटो जहाँ कोही मान्छे पनि हिँड्दैन, यहाँ चाहिँ पिच गरेर राखेको छ। यो बाटो चाहिँ हेटौँडा जाने बाटो है। यो चाहिँ बाटो हाम्रो त्यहीँ हुँदै चितलाङको हाम्रो रिसोर्टमा जान्छ। जुन बाटो पछाडि तपाईँ देख्दै हुनुहुन्छ यो बाटो चाहिँ हेटौँडा जाने बाटो रहेछ। हाम्रो बाइकको हालत चाहिँ आउने बेला एकदमै नराम्रो भएको कारण जाने बेला अर्को बाटो जाउँला कि भनेर सोधिरहेको थियौँ, दाइले सोधिरहेको थियो। अब कुन बाटो चाहिँ छ छैन, कुनै अल्टरनेटिभ बाटो थाहा भएन भनेदेखि त्यही बाटो हामीले फेरि सङ्घर्ष गर्दै जानुपर्ने हुन्छ। यहाँ अब तुसारो पर्दो रहेछ है। म चाहिँ ग्लोभ्स चाहिँ आउनु बिर्सेको थिएँ, दाइको बाइक चलाउने ग्लोभ्स चाहिँ लिएर बसिरहेको छु। यो जुन तपाईँले डाँडा देख्दै हुनुहुन्छ नि, यो पुरै डाँडा, यो डाँडाको ठ्याक्कै पारीबाट हामी आएको यति बिहान बिहानै घाम खोज्दा खोज्दै यहाँबाट हिँड्दै यत्रो बाटो हामी आएको। पिच रोड थियो र पो पुगियो। हो जुन म तुसारोको कुरा गरिरहेको थिएँ, यहाँ तुसारो परेर सेतै छ है, खरानी जस्तो देखिँदो रहेछ। यहाँ हाम्रो पोली हाउस मात्रै छ। उता दाइ चाहिँ त्यहाँ घरतिर कल गरिरहेको छ अरे। बाइकको अलिकति दया लागेर चाहिँ जाने बेला अर्को बाटो जाऊँ कि भनेको। Let's see के हुन्छ अब। हजुर हजुर। अहिले चाहिँ अलिकति घाम लागेर हामी कपडा खोलेर बसिरहेको छौँ। बाहिरको ज्याकेटहरू मफलरहरू त्यहाँ राखेर, यो ग्लोभ्सहरू राखेर, किनभने अलिकति अहिले हामी वार्म भइसक्यौँ नि त। लगभग 1 घन्टा जति हामी यहाँ बसेर अब हामी फिर्ता गइरहेको छौँ त्यही हाम्रो रिसोर्टतिर, हाम्रो जहाँ हामी बसिरहेको थियौँ हिजो त्यहाँ गइरहेको छौँ। यहाँ अलिकति त्यो शरीर न्यारो बनाइयो, तातो नै थियो, अलिकति भिडियोहरू बनाइयो, एउटा दुइटा फोटोहरू खिचियो। त्यसपछि अब हामी फेरि फिर्ता गइरहेको छौँ। हाम्रो दाजुले चलाउँदै हुनुहुन्छ यहाँ।
यस्तै हो बिहानीको यो न्यानो न्यानो जुन एउटा फिल लिइरहेको छौँ मैले।
यस्तै हो।
एक घन्टा करिबन यहाँ घाम तापिसकेपछि अब फेरि हामी रिटर्न ब्याक भइरहेको छौँ हाम्रो होमस्टेमा।
यहाँ भिरखर्कदेखि काठमाडौँसम्म जाने गाडीमा मान्छेहरू यसरी पनि सवारी गरिरहेको छन्। ल हामी अहिले आफ्नो ठाउँमा पुगिसकेका छौँ। अहिले यहाँ चिया सिया आइरहेको छ, यहाँ भनिसकेका छौँ। यहाँ घरतिर कल पनि भइरहेको छ। ओहो हो, यत्रो मान्छे आउँदो रहेछ यहाँ ट्रेकिङबाट। यहाँ हाम्रो चिया आइसकेको छ, अलिकति यहाँ नास्ता भइरहेको छ। चियापान गरेर अर्को ठाउँमा आएका छौँ। यहाँ चाहिँ यस्तो छ है ठाउँ, यो सातधारा हो। यहाँ सानसानो मन्दिरहरू पनि रहेछ, मठ मन्दिरहरू रहेछ। यहाँ एउटा लेक पनि छ, यहाँ पनि एकछिनमा हामी जाने नै छौँ। अब ठाउँ राम्रो छ, फोटोसुट एकछिनमा हान्ने नै छौँ। यहाँ पानी नै पानी छ है हरेक ठाउँबाट। ओके, अब हामी त्यहाँबाट आएर अब चाहिँ लेकतिर जान्छौँ। यहाँ पानी नै पानी छ, केटाहरू पनि छ उतातिर है। यिनीहरू केटाहरूले देखेर हामी यता आएको। एउटा अलिकति तल जाऊँ। ओहो, चिप्लो बाटो छ है। ओ ड्याम जस्तै रहेछ यार यहाँ। अब यो चाहिँ गेट नै भइहाल्यो, यसलाई यसो घुमाउने भनेदेखि गेट तल माथि गर्न सकिने भयो है। नघुमा नघुमा, नै। अब यहाँ गेट घुमाउँछु भन्छ, कसैले गाडी गऱ्यो भनेदेखि म जिम्मेवार हुनेवाला छैन है। त्यो गेट घुम्दैन, त्यो गेट लक होला। ओहो ओ माछा रहेछ यार यहाँ। यहाँभित्र माछा छ है, तपाईँले देखिरहेछ कि छैन? ऊ देखिरह होला, यहाँ माछाहरू रहेछ भित्र। ऊ यहाँ चाहिँ मन्दिर हो, यहाँबाट हामी तल आएको छौँ।
छोटो पाइप, ठुलो पाइप, पाइप के अंदर पाइप।
हामीले अहिलेसम्म ध्यान दिएको थिएनौँ है। निलो रातो उही सब कलरको माछा छ यार त्यहाँ। अब अलि नजिक आएको छैन त्यो माछाहरू है, नजिकबाट भिडियो खिच्न हुन्थ्यो।
त्यो अलगवाला पनि छ ऊ।
अँ ऊ यहाँ देखिरहेको छ ऊ। सो त अब हामी त्यहाँबाट निस्किसक्यौँ। 2 मिनटको बाटो थियो हाम्रो यहाँ रोडदेखि, धेरै टाढा थिएन, नजिकै रहेछ धेरै नै। त्यहाँ 2 मिनटको बाटो। मन्दिरतिर चाहिँ गएनौँ, हाम्रो अलिकति त्यो त्यस्तै थियो, त्यही भएर चाहिँ।
अब हामी अलि साइडतिर जाउँ न त। साइड
अब यहाँ हाम्रो सँगसँगै पढाइ पनि हुन्छ है हरेक ठाउँमा बाटोभरि। अब नेपाल न हो, कन्स्ट्रक्सनको काम त अलवेज जारी नै। एकचोटि यसो साइडतिर गएर यहाँ बारहरू छ, डन्डीहरू राखिरहेको छ, धेरै नै मोटो है। निस्क्यौँ हौ दाजु निस्क्यौँ। उसले के के अब्जर्भेसन गरिरहेको छ यहाँ। यो अर्को ठाउँमा आयौँ है हामी, ऊ माथि। यो ठाउँ हामीले हिजो एकचोटि आँखामा परेको थियो हाम्रो, कस्तो राम्रो ठाउँ थियो फोटो खिच्न। तर उति बेला हाम्रो लेट भइरहेको थियो, हामी सिधै चल्दियौँ। हिजो चाहिँ कस्तो भ्रममा पऱ्यौँ भनेदेखि यही बाटो हामी गयौँ है, धेरै टाढा पुगेर फेरि फिर्ता आयौँ अनि हामी आफ्नै ठाउँमा पुग्यौँ कि यो ठाउँदेखि त्यो ठाउँ 2 मिनटको बाटो रहेछ, हामीले लगभग आधी घन्टा ट्राभल गरेर गयौँ। ओके, यहाँ हामी माथि पुगेपछि यस्तो छ भ्यू, अहिले घाम लागिरहेको छ, केही बेर घाम तापेर अब हामी गइरहेको छौँ रुमतिर। मोबाइलको चार्ज सक्यो, एकछिन मोबाइल पनि चार्ज लाउनु पर्ने हुन्छ। अलिकति यहाँ तुषारो परेर चिप्लो रहेछ, सम्हालेर हिँड्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब हामी सिधै रुममा जान्छौँ। रुममा गएर एकछिन बसेर त्यसपछि चाहिँ अब हामीले यहाँबाट निस्किनु पनि पर्ने हुन्छ त्यसपछि काठमाडौँको लागि। ल हामी चितलाङबाट माथि धेरै पुगिसक्यौँ, धेरै माथि त होइन, जस 3-4 किलोमिटर माथि पुगेपछि अब फेरि बाटो त्यही सुरु भइसक्यो है। यहाँ तपाईँले बाटो हेर्न सक्नुहुन्छ, बाइक यहाँ एक गियरभन्दा दुई गियरभन्दा माथि त हाल्नै नमिल्ने बाटो छ। बाटो यस्तो छ है, ब्यागमा चस्मा छ, उसलाई निकाल्न दिए भनिरहेको छु। यो मान्छे हिजो मैले जुन पाप गरेको थिएँ रातिको बेला स्पिड कुदाएर बाइक। गाइज, पाप भनेको के हो थाहा छ तपाईँहरूलाई? पाप भनेको के हो म देखाउँछु।
नहीं भाइ, मेरो भाइ, पाप नहीं, पाप नहीं मेरो भाइ।
अहिले हामी यस्तो ठाउँमा पुगिरहेको छौँ, बाटोभरि कन्स्ट्रक्सन मात्रै छ। बल्ल 2 नम्बर गियरमा गाडी गयो, 3 नम्बरमा अहिलेसम्म 2 र 1 मात्र। हिजो आउने बेला उकालो असाध्यै गाह्रो थियो मलाई, आज पनि। ओह, गाडी आयो। एउटा एडभान्टेज के भइरहेको छ भनेदेखि अलिअलि हावा चलिरहेको छ, छिट्टै धुलो उडेर बाहिर गइरहेको छ, त्यस कारण मैले बाँच्न सफल भएको छु। Look at my eyes, guys. ल पल्सरमा धेरै कम देखा है मैले, थर्ड बाइकदेखि पल्सरमा हाम्रो लगाएर पल्सरमा धेरै कम मान्छे आउँदो रहेछ। हो, ठ्याक्कै टपमा छौँ, देउरालीभन्दा अलि 100 मिटर तल आएर बसिरहेको छौँ। यहाँबाट एउटा काठमाडौँको पुरै भ्यू देखिन्छ। यो हाम्रो सहर है। ओह ल, पोल्युसन कति छ भ्यालीभित्र यहाँबाट थाहा हुन्छ। ओह्रालो झरिरहेको छौँ, यहाँदेखि यस्तो भिड छ है तल। यहाँ कस्तो छ भनेदेखि अब नेपालको बाटो न हो, अब जन्मभरि कन्स्ट्रक्सन वर्क त यहाँ चालु नै हुन्छ, सुरु नै भइ नै रहेको हुन्छ। ओहो हो, यहाँको टर्निङ हेर्नु त एकचोटि, यहाँबाट पनि पुरै तलको भ्यू देखिरहेको छ है। मान्छेहरू स्कुटीमा हिँडिरहेको छ त्रिपल रोड लिएर। ओहो हो हो। ओके, अब लगभग भ्याली पुग्यो भन्दा भयो, अब हाम्रो पिच रोड सुरु नै भइसक्यो। अब हामी यहाँ चन्द्रागिरी पुगिसक्यौँ। धेरै छिटो पुगियो, जे होस् जाने बेला भन्दा लगभग आधीको आधी टाइममा हामी छिटै पुग्यौँ। ओह्रालो झर्ने बेला धेरै टाइम लागेन। अहिले हामी पुगेर बसिरहेको छौँ। अब चाहिँ त्यही नै हो, हाम्रो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परेमा ओके, मन परेमा like, comment, share and subscribe गर्न नबिर्सनु होला।
1 बजेर 35 मिनटमा पुग्यौँ हामी।
Thanks for watching.
आफ्नो ख्याल राख्नु होला।
आफ्नो ख्याल राख्नु होला। चिसो धेरै छ, कपडा लगाएर बस्नु होला, मफलर लगाएर बस्नु होला। Okay, bye bye, take care.